ये आमा धमाका भो, आगो भो, उल्का भो, आँधी भो, तुफान भो, सुपरस्टार नायक प्रदीप खड्काको धमाकेदार फिल्म एक्लो वानले यति बेला बक्स अफिसमा रजाई गर्ने संकेत देखिएको छ। चलचित्रले बक्स अफिसमा आँधी तुफान लिएर आउने हो कि भनेर विज्ञहरूले भनिसकेका छन्। चलचित्रले रिलिजको पहिलो दिनमा कति कमाउन सफल भयो, दोस्रो दिनमा कस्तो धमाका मचायो र तेस्रो दिन आज शनिबारको दिनमा महाभूकम्प ल्याउने हो कि चलचित्र क्षेत्रमा नै भनेर संकेत देखिएको छ। फरक धारको फिल्मलाई दर्शकहरूले कस्तो प्रतिक्रिया दिइरहेका छन्, कस्तो धमाका मचाइरहेको छ, आगो बाल्न सकेको छ कि छैन यो फिल्मबाट सुपरस्टार नायक प्रदीप खड्काको बबाल कमब्याक होला कि नहोला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
एउटा कुरा के सर, चलचित्र एक्लो वानबाट सुपरस्टार नायक प्रदीप खड्काको बबाल कमब्याक हुन्छ भनेर धेरैले अनुमान लगाएका थिए, के छ त कमब्याक होला कि नहोला त?
अब यस्तो छ, कमब्याक हुन सक्ने सम्भावना बढी छ। हुन त यो चलचित्रभित्र प्रदीप खड्काको रोल अलिक कमै छ है, तर पनि थोरै रोल हुँदैमा के फरक पर्ने होइन, होइन? चिनी भनेको थोरै पनि के हुन्छ, मिठो हुन्छ। यस, हो कि हेर्नुहोस् त, चक्लेट भनेको यति खाए पनि च्वाप्प मिठै हुन्छ नि। हो त्यस्तै गरी प्रदीप खड्काको रोल थोरै छ होला, तर पनि दमदार छ भनेर भन्न सकिन्छ। अब कमब्याक हुन्छ हुँदैन भन्ने विषयमा ठ्याक्कै भन्न चाहिँ सकिँदैन, हुन्छ नै भनेर, तर हुने सम्भावना बढी छ है। यो चलचित्रले नेपालमा कस्तो बक्स अफिसमा कलेक्सन गर्ला त्यो त हेर्न बाँकी नै छ। अब बिस्तारै चल्दैछ फिल्म होइन, तर एउटा कुरा के भन्न सकिन्छ भने विदेशी मार्केट छ नि, विशेष गरी हलिउड फिल्महरू चल्ने मार्केट हो, त्यहाँ गएर चाहिँ यसले धोबी धुलाई गर्छ, सबको बब्बाल राँको बाल्छ भन्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्रको बक्स अफिस कलेक्सनको विषयलाई लिएर है।
Okay sir.
चलचित्रले होइन रिलिजको पहिलो दिन, दोस्रो दिन कति कति कलेक्सन गर्न सफल भयो, आज तेस्रो दिन शनिबारको दिनमा होइन कस्तो होला त धमाका?
योभन्दा अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ फिल्म अलिकति युनिक टाइपको फिल्म छ। हेर्नुहोस् है, तपाईँले हेरिरहेको जुन जनरा छ नि त्योभन्दा एकदमै फरक छ के। प्रायः जसो मान्छेहरूले के भनिरहेका छन्, अलिकति फरक भयो बुझिएन भन्ने टाइपको पनि कुरा गरेको देखिएको छ। तर म के भन्न चाहन्छु भने तपाईँ यो फिल्मलाई पहिलाका फिल्महरू जस्तो हुन्छ भनेर एक्सपेक्ट गरेर जानु हुँदैन। यो एकदमै फरक फिल्म हो। यसलाई तपाईँले हलिउड स्ट्यान्डर्डमा एउटा कुनै फिल्म हेर्न जाँदैछु भन्ने हिसाबले हेर्न जानुपर्ने हुन्छ, किनभने यहाँको स्टोरी पनि फ्युचरिस्टिक हो र त्यहाँभित्र युज गरेको टेक्नोलोजीहरू पनि नयाँ छ नेपाली चलचित्र क्षेत्रको लागि। त्यहाँभित्र युज गरेको भिएफएक्सहरू होइन, अब एडिटिङहरूदेखि लिएर डाइलग्सहरूदेखि लिएर त्यो प्रेजेन्टेसनदेखि लिएर हरेक कुराहरू के छ, फरक छ, अङ्ग्रेजी फिल्म जस्तो छ होइन। त्यो कारणले गर्दा हामीले त्यसरी हेर्नुपर्ने हुन्छ। अब नेपालको हाम्रो अर्ग्यानिक फिल्महरू, एक्सन फिल्महरू, अब कमेडी फिल्महरू त्यो जनराको भन्दा यो त फरक जनरा हो नि त। यो त साइफाई जम्बे क्याटेगोरीको मुभी हो। साइफाई, साइन्टिफिक फिक्सन, त्यसपछि अर्को जम्बे। अब जम्बे भन्छ तपाईँलाई थाहा छ होइन, त्यस्तो टाइपले तपाईँले पहिले माइन्ड मेकअप गरेर हेर्न जानु पऱ्यो कि त्यसरी हेर्न जानुभयो भने फिल्म मजा लाग्छ, दामी लाग्छ, बब्बाल लाग्छ। किनभने फिल्मले भविष्यमा कलियुगको अन्त्य कसरी हुनेवाला छ, कसरी एउटा भाइरस आएर चाहिँ पुरै मानव सभ्यतालाई सङ्क्रमित गराएर मान्छेलाई नै पुरै के गरिदिन्छ, विलुप्त पारिदिन्छ र स्पेसमा भोलि पर्सि मान्छेहरू ट्राभल गर्नेवाला छन् र स्पेसबाट फेरि धरतीमा आउँदाखेरि धरतीको अवस्था कस्तो हुन्छ भन्ने कुरा देखाइएको छ होइन। त्यो हिसाबले चाहिँ अलिकति हामीले चाहिँ साइन्टिफिक माइन्ड लिएर हेर्न जानुपर्छ क्या फिल्म, बल्ल बबाल लाग्छ, त्यो चाहिँ म भन्न चाहन्छु होइन। त्यो क्याटेगोरीमा हेर्ने हो भने बबाल छ यार फिल्म यार। अब हाम्रो नेपालको बजेट हेर्नुहोस् 5-10 करोड हुन्छ, तर यो फिल्मले 200-300 करोडको त्यो बलिउड फिल्म, हलिउड फिल्म छ नि, त्यो फिल्म बराबरको क्वालिटी दिएको छ, त्यो फिल्म बराबरको एउटा चाहिँ टेस्ट दिएको छ, त्यो मजा दिएको छ। नेपाली चलचित्र क्षेत्र पनि अब फड्को मार्छ है, नयाँ युगमा प्रवेश गर्दैछ नेपाली चलचित्र। अब धेरै भयो पुराना टाइपका फिल्महरू, अब नयाँ क्याटेगोरीका मुभीहरू पनि नेपालमा बन्छन् र यी चल्छन्, सफल हुन्छन् भन्ने कुरा चाहिँ देखाउन खोजेको छ एक्लो वानले। त्यो कारणले गर्दा हरेक नेपालीले हाम्रो नेपाली फिल्मलाई विदेशमा चिनाउने हो, हाम्रो नेपाली फिल्मको प्रगति भएको देख्ने हो भने यो एक्लो वान फिल्म हेर्नै पर्छ हलसम्म गएर भनेर म भन्न चाहन्छु, पहिलो मेरो कुरो है। र दोस्रो कुरो के, बक्स अफिस कलेक्सन कति भन्ने तपाईँको प्रश्न। बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने बक्स अफिस कलेक्सन त्यति सन्तोषजनक चाहिँ होइन, त्यति सन्तोषजनक बक्स अफिस कलेक्सन भइरहेको छ भनेर भन्न मिल्ने अवस्था चाहिँ अलि छैन, तर पनि ठिकठाकै गरिरहेको छ है। लगभग लगभग 2 दिनमा हामीले प्राप्त गरेको रिपोर्ट अनुसार यो चलचित्रले करिब करिब 30-35 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ 2 दिनमा, यानि कि बिहिबार र शुक्रबार, जनवरी 1 र जनवरी 2 गरेर। अब आज त शनिबार, आज त के बाल्ने दिन हो, राँको बाल्ने दिन हो। आजको दिन त बिदा छ, नुहाइधुवाइ गरेर फ्रेस भएर मान्छे टक्क लाएर हलमा होइन टक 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 गएर हेर्छन् होइन फिल्मका शौकिन व्यक्तिहरू र एक्लो वानलाई सपोर्ट गर्ने व्यक्तिहरू, प्रदीप खड्काका फ्यानहरू।
र पक्कै पनि आजको दिनमा चाहिँ चलचित्रले मेरो विचारमा चाहिँ करिब करिब 40-50 लाखभन्दा माथिको कलेक्सन गर्ला कि भनेर मैले प्रबल मात्रामा सम्भावना देखेको छु सर।
सही हो, सही हो, सही हो। एक्लो वान फिल्म तपाईँले पनि हेर्नुभयो नि त होइन? तपाईँलाई साँच्चै नै कस्तो लाग्यो मोटामोटी रूपमा भन्नुहोस् ल।
अब यस्तो छ, मलाई ठ्याक्कै भन्नुपर्दा यो फिल्म एकदमै युनिक लाग्यो। यस्तो खालको फिल्म त मैले नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेसम्म हेरेको थिइनँ, साँच्चै भन्नुपर्दा अहिलेसम्म हेरेको थिइनँ यस्तो खालको फिल्म। यो त एउटा हलिउड फिल्म हेरे जस्तो फिल भयो यार, बब्बाल लाग्यो मलाई। स्टोरी बबाल छ, त्यो सोचेको कहानीहरू बब्बाल छ, प्रेजेन्टेसन बब्बाल छ। होला अब अलिकति हलिउड लेभलको क्वालिटी यता साउथ इन्डियाको 400-500 करोड लेभलको क्वालिटीसँग कम्पेयर गर्ने भने अलिकति अलिकति कमजोर देखिएला, त्यो आफ्नो ठाउँमा छ। तर पनि हाम्रो नेपालको बजेटको, हाम्रो नेपालको मेकिङ अनुसार हेर्ने हो भने चाहिँ यो फिल्म चाहिँ बवाल छ भनेर भन्न सकिन्छ। फिल्म पनि जे होस् राम्रो लामो पनि बनाइएको छ, एकदम मजाले स्टोरी बगेको छ, बल्ल बिल्डअप हुँदैछ, कथा त बल्ल के हुँदैछ, बन्दैछ। कल्कीको कथा त अझै सुरु हुनेवाला छ। एक्लो टूमा कल्कीको युद्ध सुरु हुनुभन्दा अगाडि नै त्यसको तयारीको कथा देखाइएको छ र त्यति बेला मानव सभ्यतामा कस्तो क्रूरता, कसरी महिलाहरूमाथि दमन हुनेछ, कसरी बच्चाहरूमाथि दमन हुनेछ, कसरी केही पावरफुल व्यक्तिहरूले यो संसारलाई राज गर्नेछन् भन्ने कुरा देखाइएको छ। एकदमै मजाले प्रस्तुत गरिएको छ र त्यो कथा प्रस्तुतिकरणमा पनि एउटा चाहिँ भाइब्स चाहिँ कस्तो छ भने हलिउड टाइपको भाइब्स दिएको छ। त्यो कारणले गर्दा मलाई फिल्म चाहिँ एकदमै सुपर युनिक बब्बाल लाग्यो भनेर भन्न सकिन्छ।
अनि एउटा कुरा के सर, यो फिल्म होइन नेपालमा बढी चल्ला अथवा देश विदेशमा बढी चल्ला, के छ तपाईँलाई के लाग्छ, कस्तो धमाका होला, देश विदेशमा कतिको धमाका बताउन सक्ला यसले?
अब यस्तो हुन्छ सर, कस्तो भने नेपालमा कहिलेकाहीँ के हुनसक्छ भने अब उही बाँदरका हातमा नरिवल हुनु पनि सक्छ है, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड हुन पनि सक्छ।
खुर्पाको
किनभने यो हलिउड लेभलको एउटा चाहिँ मेकिङ हो, त्यस्तो खालको फिल्म हो। अब त्यस्तो खालको फिल्म नेपालीहरूले बुझेनन् भने फेरि अब नेपालमा त्यति बवाल नगर्न पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि मलाई एउटा के विश्वास छ भने नेपालीहरूले अब यस्तो खालको क्याटेगोरीको मुभीलाई पनि एक्सेप्ट गर्छन् र साथ सपोर्ट दिन्छन्, एउटा मैले विश्वास लिएको छु। र अर्को कुरा, यदि नेपालमा त्यति बवाल चल्न सकेन भने पनि नेपालमा राम्रै गर्छ, ठिकठाक गर्छ यो फिल्मले, यसमा हामी ढुक्क छौँ। तर पनि नेपालमा त्यति बवाल गर्न सकेन भने पनि विदेशी मार्केटमा चाहिँ बवाल गर्छ है, बवाल गर्छ विदेशी मार्केटमा, विशेष गरी अमेरिका, युके, युरोप यस्ता देशहरूमा चलाइयो भने, अब अङ्ग्रेजीमा पनि छ फिल्म त होइन, त्यो हिसाबले चलाइयो भने त्यतातिरबाट डलर बवाल कमाउँछ र देश विदेशमा यो फिल्म सफल हुन्छ, बब्बाल राँको बाल्छ विदेशमा भन्ने चाहिँ मैले सम्भावना देखेको छु। र नेपालमा पनि राम्रो चल्नुपर्छ यो फिल्म, र किनभने अब एक्लो 2 आउनु पर्यो, 3 आउनु पर्यो, 4 आउनु पर्यो, 5 आउनु पर्यो, त्यसको लागि त 1ले अलि राम्रो गर्यो भने बल्ल नेपालमा 2 पनि ल्याउनको लागि मेकर्सहरूलाई अलिकति मोटिभेसन मिल्छ होइन। त्यो कारणले गर्दा चाहिँ नेपालमा पनि चल्नुपर्छ भन्ने चाहिँ मेरो विचार चाहिँ हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश हो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा शनिबारको दिनमा कुन फिल्म हेर्दै हुनुहुन्छ? टक्क लाएर नुहाइधुवाइ गरेर फ्रेस भएर बलिउड फिल्म हेर्दै हुनुहुन्छ, हलिउड हेर्दै हुनुहुन्छ अथवा कलिउड हेर्दै हुनुहुन्छ, हाम्रो नेपाली फिल्म हेर्दै हुनुहुन्छ, एक्लो वान हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। प्रदीप खड्काको तपाईँहरू फ्यान हुनुहुन्छ भने ह्यासट्याग प्रदीप खड्का लेख्न नबिर्सिनु होला। यदि तपाईँहरूलाई एक्लो फिल्म मन पर्यो भने के कुरा मन पर्यो त्यो लेखिदिनु होला कमेन्ट बक्समा, कस्तो लाग्यो तपाईँलाई फिल्म त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। ह्यासट्याग एक्लो वान, ह्यासट्याग प्रदीप खड्का, ह्यासट्याग प्रदीप साई लेखिदिन पनि नबिर्सिनु होला कमेन्ट बक्समा। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time.
Bye.
Bye bye.